तपाईँको ब्ल्याक लिस्टमा पर्यो। ब्ल्याक लिस्टमा परेपछि के हुन्छ? उसको नागरिकता चल्दैन, उसको घरको धारा काटिन्छ, बिजुली काटिन्छ। अनि यता सरकार के भन्छ? महिनाको 4000 बुढेसकालको भत्ता दिने भन्छ, त्यो पनि ब्याङ्कमा जाने भन्छ, त्यही ब्याङ्कले लान्छ त्यसको भत्ता। हो कि होइन भन्नुहोस् त? भनेपछि मैले के भने, तिमीलाई नेपालभित्र नेपालीलाई ब्ल्याक लिस्टमा राख्ने अधिकार छ कि छैन? तिमीहरूलाई नेपालभित्र नेपालीहरूको घर जग्गा जमिन खोज्ने अधिकार छ कि छैन? संविधानले लेखेको कुरा म बोल्दैछु। आज दुःखका साथले भन्नुपर्छ, ब्याङ्क र व्यवसाय छुट्याउनुपर्छ। मैले विनोद चौधरीहरू केही तस्करहरू बोल्दै गरेको देखेको थिएँ। हामीले लिएको छौँ र हामीले लिएको थिएनौँ भने नि ऐश्वर्यको 12 अरब रुपियाँ कोसँग छ? रानी ऐश्वर्यको 12 अरब कोसँग छ? धीरेन्द्रको 7 अरब कोसँग छ? अनि ब्याङ्क कसरी चलेका छन्? आज नेपालीका छोराछोरी मरुभूमिका देशमा गएर, खाडीका देशमा गएर तपाईँको पैसो पठाउने 50 डिग्रीको तातोमा काम गरेर परिवार त्यागेर, आज नेपाली महिलाहरू सुत्केरी जिउ बोकेर, 6 महिनाको सुत्केरी जिउ बोकेर कोही खाडीबाट पैसा पठाउने अनि मोज गर्ने यिनै 16 परिवार मारवाडी, 10 परिवार बिचौलिया दलाल, यही होइन कुरो। यसको अन्त्य गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस् त? संविधान चेन्ज भयो, संविधानमा जेसुकै आओस्, संविधानले तपाईँहरूलाई खान दिँदैन, लाउन दिँदैन। आर्थिक क्रान्ति हो अबको क्रान्ति भनेको, आर्थिक क्रान्ति हो। गरिबका घर जग्गा जमिन फिर्ता हुनुपर्छ। संविधानमा रामचन्द्र आउलान्, संविधानमा राजा आउलान्, संविधानमा अर्को आउला, संविधानमा रानी आउलिन्, त्यसको कुनै अर्थ लाग्दैन। तर संविधानमा त्यो गरिबको घर जग्गा जमिन फेरि नि आउनुपर्छ भनेर लेखिनुपर्छ। त्यो संविधान खोजेको हामीले। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने, मैले एउटा अध्याय पार गरेँ। 79 साल फागुन 1 गतेदेखि चैत 15 गतेसम्म आउँदाखेरि मैले एउटा अध्याय पार गरेँ, हाम्रो अभियानले पार गर्यो। त्यो पार गर्दाखेरि मैले जेल पनि भोगेँ, नेल पनि भोगेँ, मैले सबै कुरा गरेँ। म कहिल्यै भागिनँ, यो पल्ट भाग्नु पर्यो, बाध्यताले भागेको हो, फेरि भाग्नु नपर्यो, म भाग्दिनँ। तर तपाईँहरूले के कुरा बुझिदिनुहोस् भने, अब मेरा यो कर्जा सूचना केन्द्रको त अघि हेरिहाल्नुभयो, अहिलेसम्म ब्ल्याक लिस्टमा छैन। अब भोलि भयो भने मलाई थाहा छैन, अहिलेसम्म म ठिक छु, भोलि भोग लाग्न पनि सक्छु, मर्न पनि सक्छु, कसैले भविष्य जान्दैन नि त। यो 2082 साल 4 महिना 28 गतेसम्म तपाईँहरूलाई त्यहाँ दिएको पनि होला। कर्जा सूचना केन्द्रले के भन्छ भने दुर्गा प्रसाई क्लिन चिट भन्छ है, विद्युत प्राधिकरणले क्लिन चिट भन्छ, ब्याङ्कका ब्याजहरू पुर्याएका सबै छन्, कसैको मैले यहाँ केही गरेका छैन। मैले तपाईँलाई यो लामो छ, यो लामो म तपाईँलाई एउटा कुरा केमा लान्छु भन्दाखेरि, मलाई दुर्गा प्रसाई धेर बोलौ, गाली गरौँ, गलौज गरौँ भन्छन् यहाँ विज्ञहरू। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने नि, 2028 सालमा कम्युनिस्टहरूले नेपाली व्यवसाय काटेर तपाईँको खुकुरी, भाला, बन्चरो प्रयोग गरेर धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमलीहरूलाई काटेर तपाईँको के गरे भन्दाखेरि नेपाली उद्योगीहरू काटेर आज सत्तामा आएर मारवाडीहरूसँग पार्टनरसिप गरे। ती विज्ञहरूलाई भनिदिनुहोस्, तिनीहरूलाई तपाईँहरूले पनि बुझाइदिनुहोस्। मैले त केवल मुखै मात्रै छाडेको छु, अब मुख नछाड्नु होइन। मुख छाड्ने भने एउटा समय हुँदो रहेछ 28 सालमा। त्यस पछाडि तपाईँको काङ्ग्रेसले 2021-31 सालमा हवाईजहाज लुट्यो। विराटनगरको हवाईजहाजलाई लगेर परतिर फार्मेसगञ्जमा अनलोड गराएर रोकेर 31 लाख रुपियाँ लुटेर आज काङ्ग्रेस बन्यो। अब काङ्ग्रेसको कुरा तपाईँहरूलाई थाहा छँदैछ के छ। यी काङ्ग्रेस र एमाले भएन भनेर माओवादीले सर्वहारा वर्ग, भुइँ मान्छे उत्पीडन वर्ग भनेर सबै सारा संसार गरेर 17,000 मान्छे बनायो, खरबौँका सम्पत्ति डरायो, हो कि होइन? डरायो कि डराएन? मैले त मुखै मात्रै छाडेको छु त, हो कि होइन?